दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। अन्ततः गृहमन्त्री पदमा फेरि पनि सुदन गुरुङलाई ल्याउने बालेन्द्र शाह बालेनको तयारी। कहिले आउँदैछन् त सुदन गुरुङ, यसको पुरा जानकारी। सुकुम्बासी बस्तीमा डोजर चलाएपछि बालेन्द्र शाह बालेन सरकारले सुकुम्बासीको लागि गर्दैछ यस्तो व्यवस्था। थापाथलीमा घरबारबिन 13 जनालाई सुन्दरी घाट लगियो। थापाथली क्षेत्रका 40% टहरा हटाइयो। गौरी गाउँका पनि आजै हटाइँदै आफै बस्ती भत्काउन थाले। सिनामङ्गलका सुकुम्बासीले सामान ओसार्न सहयोग गर्दै प्रहरी। सुकुम्बासीले नियम पालना गरे भन्दै उत्सव मनाउनु पर्याप्त होइन, शङ्कर पोखरेल। 2072को विनाशकारी भूकम्प दशक बित्यो, पीडा र सम्झना ताजै। थापाथली क्षेत्रमा 40% घर टहरा भत्काइएको जिकिर। सुकुम्बासी बस्तीका 6 जना परिवार मात्रै घरबारविहीन भएको भन्दै रङ्गशालामा पुगे। प्रधानमन्त्री सचिवालयले भन्यो, अव्यवस्थित बस्ती खाली भयो, कहाँ कहाँ राखिँदैछ सुकुम्बासीलाई। गोकर्णेश्वरमा मोटरसाइकल दुर्घटनामा एकजना युवकको मृत्यु। सुकुम्बासीलाई कहाँ कहाँ राखिँदैछ त, यसको पुरा जानकारी। कूटनीतिक आचार संहिता पालनामा परराष्ट्र मन्त्रीको जोड। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै ठगी गर्ने 6 जना पक्राउ। थापाथलीबाट रङ्गशालामा जानेमा 15 सुकुम्बासी परिवार, के गरिँदैछ त यहाँ व्यवस्था। सुदूरपश्चिमको वनमा कुहिँदै 18 लाखभन्दा बढी क्युफिट काठ। आन्दोलनमा उपभोक्ताहरू। थापाथलीको सुकुम्बासी बस्तीमा संरचना भत्काउन थपिए दुईवटा डोजर। सिजी फुड्सले ल्यायो वाइवाई क्लासिकल। 75 ग्राम वाइवाई क्लासिकलको मूल्य 30 रुपियाँ। उद्योगी पावन गोल्याणले भने दीपक भट्ट र हिमालय इन्सुरेन्समा कुनै सम्बन्ध छैन। काठमाडौँका सिडिओ भन्छन्, भ्यासम्म मनोहरा क्षेत्रमा पनि बस्ती हटाउन सुरु गरिनेछ। अमेरिकाको सेनाले इरानी झण्डा बोकेको जहाज रोकेको जिकिर। सिनामङ्गलको सुकुम्बासी बस्तीमा चल्यो डोजर। 72 सालको विनाशकारी भूकम्प दशक बित्यो, पीडा र सम्झना ताजै। सरकारले के गर्दैछ त, यसको पुरा जानकारी। गगन थापाको स्पिरिटमा काम गर्न म तयार छु, मलाई कुनै समूहको लेबल नलगाइदिनुस्, भीष्मराज आङदेम्बेको जिकिर। दिपेन्द्रको जिम्मेवारीपूर्ण ब्याटिङपछि नेपालले युएईलाई दियो 201 रनको लक्ष्य। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुकुम्बासीहरूका लागि सरकारले मानवीय व्यवहारमा न्यायोचित समाधान दिन सक्नुपर्ने टिप्पणी गरेका छन्। सरकारले शनिबार बिहानबाट उपत्यकामा मुख्य सुकुम्बासी बस्ती खाली गराउन थालेको छ। यसैबीच थापाथली आसपासमा सुकुम्बासी बस्ती खाली भइसकेको छ। महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत वर्षौंदेखि बास छोड्न बाध्य भएका श्रमिकहरूको आँखा र अनुहारमा देखिएको पीडाबोध पनि सरकारले गर्नुपर्ने उल्लेख गरेका छन्। अदृश्य त्रास र आतङ्कको छायामा आदेश पालना आयो भनेर खुसी मनाउनेहरूले वर्षौंदेखिको बास छोड्न बाध्य भएका ती श्रमिकहरूको आँखा र अनुहारमा देखेको पीडा समेत देख्न सक्नु पर्दछ, पोखरेलले भनेका छन्। यिनै गरिब श्रमिकहरूको हातले सहर उठायो, तिनैको पसिनाले सडक बजार र बस्ती गुलजार भए। आज उनीहरू बाध्य भएर बस्तीबाट टाढिँदै गर्दा केवल नियम पालना भएको उत्सव मनाउनु पर्याप्त होइन, उनले बताएका छन्। उनीहरूको वेदना बुझेर सम्मानजनक विकल्प दिनु सरकारको जिम्मेवारी रहेको उनको भनाइ रहेको छ। पूर्ववर्ती सरकारले सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या समाधानका लागि कानुनी जटिलता महसुस गरेर बलियो कानुन बनाई भूमि आयोग मार्फत समाधानको प्रक्रिया अगाडि बढाएको थियो, पोखरेलले भनेका छन्। जनताको लोकप्रिय जनादेश पाएको बालेन सरकारले समस्याबाट आक्रान्त जनताको विश्वास र भरोसालाई सम्मान गर्दै अविलम्ब मानवीय व्यवहारका साथ न्यायोचित समाधान दिनुपर्ने उनले बताएका छन्। उनले विश्वास टुटेका मानिसहरूको विद्रोह कति विस्फोट हुन्छ भन्ने कुरा बताइराख्न नपर्ने बताएका छन्। विश्वास टुटेका मानिसहरूको विद्रोह कति विस्फोटक हुन्छ भन्ने कुरा बताइरहनु पर्ने विषय होइन, पोखरेलले जिक्र गरेका छन्। सिनामङ्गल स्थित सुकुम्बासी बस्तीमा सुकुम्बासी आफैले आफू बसेको घर भत्काउन थालेका छन्। प्रहरीले भने सामान ओसार्न सहयोग गरिरहेको छ। शनिबार बिहानदेखि त्यहाँ सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ। बस्तीमा डोजर चलाउनु अघि त्यहाँका सामानहरू ओसार्ने काम भइरहेको छ। यससँगै त्यहाँ डोजर चलाउन थालेको जिकिर गरिएको छ। त्यस्तै सिनामङ्गलको सुकुम्बासी बस्तीमा डोजर चलाउन सुरु गरिएको छ। शनिबार र आइतबारभित्र सुकुम्बासी बस्ती खाली गराउने सरकारको तयारीसँगै बिहानबाटै थापाथलीको बस्ती खाली गरेपछि अहिले सिनामङ्गलमा खाली गराउने काम सुरु भएको छ। अहिले यहाँ ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। प्रहरीले आफ्नो घरको सामान सार्न माइकिङ पनि गरिरहेको छ। शनिबार दिउँसो 12:45 बजेदेखि सिनामङ्गलको गौरी गाउँमा प्रहरीले पुगेर माइकिङ गर्न थालेको छ। थापाथलीमा जस्तै यहाँ पनि नगर प्रहरीले सुकुम्बासीको सामान ओसार पसार गर्न सहयोग गरिरहेको छ। तर सिनामङ्गल क्षेत्रमा ठूलो सङ्ख्यामा सुकुम्बासी परिवार बसोबास गर्दै आएकाले उनीहरू अहिले कहाँ जाने र के गर्ने भन्ने अन्यलमा परेका छन्। बस्ती हटाउने क्रममा बालबालिकाको रोइरहेका छन् भने समग्र वातावरण तनावपूर्ण र अन्यलपूर्ण बनेको छ। यहाँ बस्तीमा रहेको मेनुका गुरुङ 45 वर्षअघि बच्चा बोकेर धरानबाट यहाँ आएको थिइन्। श्रीमानबाट अलग भएपछि काठमाडौँ आएर यहीँ ज्यामी काम गर्दै परिवार हुर्काएको उनले बताइन्। आँसुमा पौडी खेलेर यस्तो काम राम्रो हुँदैन उनले भनिन्। हामीले कहाँ जाने भन्ने कुनै टुङ्गो छैन। उनका नाति पनि यो ठाउँ छोडेर कहाँ जाने कहाँ पढ्ने अन्यलमा रहेका छन्। 3 सन्तानकी आमा सीता पाठक पनि उस्तै चिन्तामा रहेका छन्। कहाँ जाने, बच्चालाई के खुवाउने भन्ने थाहा छैन उनले भने। 46 वर्षीय मुकुना दर्जी 22 वर्षीय सिनामङ्गल बस्दै आएको बताउँछिन्। उनको 7 जनाको परिवार रहेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले कूटनीतिक आचार संहिता पालनामा जोड दिँदै परराष्ट्र सम्बन्ध र कूटनीतिक आचरणलाई व्यवस्थित गर्नतर्फ वर्तमान सरकार क्रियाशील रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा ताकेश्वर नगरपालिका 10 ले आज मनमैजूमा आयोजना गरेको कार्यक्रममा उनले कूटनीतिक आचरणमा प्रधानमन्त्री, मन्त्री र सार्वजनिक पद धारण गरेका व्यक्ति सबैलाई समान रूपमा लागू गर्न आफूहरू लागि परेको बताएका छन्। प्रधानमन्त्री, मन्त्री लगायत सबैलाई कूटनीतिक आचरण समान रूपमा लागू गर्न हामी लागि परेका छौँ। हामीले तालिम व्यवस्था गरेका छौँ। कूटनीतिक नियम सबैले पालना गर्नुपर्नेमा जोड दिँदै परराष्ट्र मन्त्री खनालले भने फरक प्रसङ्गमा सरकारले सुशासन र आर्थिक समृद्धिको पक्षमा काम गरिरहेको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्र अनुसार सुशासन र समृद्धिका लागि सरकारले काम गरिरहेको उनले उल्लेख गर्दै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाएर सरकार अगाडि बढिरहेको दावी गरेका छन्। उता अव्यवस्थित बस्ती खाली गराउँदा आफूलाई घरबारविहीन बताउने मध्ये 13 जनालाई सुन्दरी घाट स्थित राधा स्वामी सत्सङ्गमा लगिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। जसको परिवारको अभिभावक नै नभएको बुझिएको छ उनीहरूलाई लगिएको र थप विवरण खोजी कार्य जारी रहेको महानगर प्रहरीले जनाएको छ। सरकारले थापाथलीको सुकुम्बासी बस्ती शनिबार बिहान खाली गरेको थियो। काठमाडौँको जिल्ला प्रमुख अधिकारी ईश्वरराज पौडेलले शनिबार थापाथलीसँगै गौरीगाउँ सिनामङ्गल क्षेत्रमा घर टहरा पनि हटाइने जानकारी दिएका छन्। उनले पनि समयले भ्याएसम्म आज मनोहरा क्षेत्रमा पनि त्यस्ता बस्तीहरू हटाउन सुरु गरिनेछ। उनको अनुसार थापाथली स्थित बागमती नदी किनारामा घर टहरा शान्तिपूर्ण रूपमा हटाइएका छन्। हालसम्म 40% टहरा हटाइएको उनले जानकारी दिए। यसैबीच मनोहरा क्षेत्रको सुकुम्बासीमा पनि आफै घर टहरा छाडेर जान थालेका छन्। सुरक्षाकर्मीले उनीहरूलाई आफ्नो सामग्री सुरक्षित स्थानमा लैजान अनुरोध गरिरहेको छ। प्रधानमन्त्री बालेन शाहले शनिबार र आइतबारभित्र काठमाडौँ उपत्यकाका नदी किनाराका अवैध ढङ्गले बनाएका सबै घर टहरा हटाउन निर्देशन दिएका थिए। सोही निर्देशन अनुसार महानगर र प्रशासनले सक्रियता बढाएका हुन्। त्यस्तै बीच 2072 सालमा नेपाली समाजका लागि कहिले नबिर्सने वर्ष बन्यो। 2072 वैशाख 12 गते अर्थात् आजको दिन नेपाली जनजीवनलाई तहसनहस बनाइदियो। यो अतीतले आज पनि मानिसहरूलाई झकझकाइदिन्छ। त्यस बेलाको भूकम्पको पराक्रम पनि लाखौं नेपालीका सपना आफ्नो घरको छानोसँगै भत्काइदिएको थियो। सायद समय बित्दै जाँदा धेरैको घाउ निको हुन्छ भन्छन्, तर विश्वास भए पनि 72को भूकम्पले छोडेका चोटहरू अझै पनि समाजमा स्मृतिमा ताजै रहेका छन्। हरेक वर्ष वैशाख 12 गते आउँदा देशमा एकैपटक अतीतमा फर्किन्छ त्रास, आँसु, उद्धार र पुनर्निर्माणमा ती कठिन दिनहरू फेरि जीवन्त हुन्छन्। वैशाख 12 गते शनिबार बिहान 11:56 जाँदा गएको 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्पले नेपाललाई गहिरो रूपमा हल्लायो। केन्द्रबिन्दु गोर्खाको बारपाक थियो। केही सेकेन्डमा हजारौं घरहरू ढले, पुरातात्विक सम्पदाहरू ध्वस्त भए, विद्यालय, अस्पताल, कार्यालय सबै विच्छेद भए। मानिसहरू एकैछिनमा आफ्नो घर सम्पत्ति मात्र होइन सुरक्षित जीवन समेत गुमाउन बाध्य भए। सरकारी तथ्याङ्क अनुसार करिब 9000 मानिसले ज्यान गुमाए भने 22,000 भन्दा बढी घाइते भएका नागरिक र विस्थापित भएका थिए। काठमाडौँ उपत्यका भक्तपुर, ललितपुर, सिन्धुपाल्चोक, गोर्खा, धादिङ, नुवाकोट, रसुवा, दोलखा, काभ्रे सबैभन्दा बढी प्रभावित भए। विशेष गरी सिन्धुपाल्चोक र गोर्खामा त कतिपय बस्ती नै उजाडिए। त्यो दिन केवल संरचना ढल्नन्, मानिसहरूको मनोबल पनि भत्कियो। आफ्नो परिवारका सदस्यलाई भग्नावशेषबाट निकाल्न नसक्ने पीडा, घाइतेलाई अस्पतालमा पुर्याउन नसक्ने असह्य अवस्था र निरन्तर पराकम्पको डरले समाजलाई मानसिक रूपमा बिथोल र थिलो थिलो बनायो। धेरै बालबालिकाले अभिभावक गुमाए, धेरै वृद्धहरू सहाराविहीन भएर हजारौं मानिस अझै पनि त्यो दिन सम्झनामा भावनात्मक रूपमा विचलित भइराखेका छन्। उता राजसभाका सांसद विश्वराज पोखरेलले एक विद्यालयका प्रधानाध्यापकलाई थर्काएको प्रति ओखलढुङ्गा पेसागत सङ्घ सङ्गठनले आपत्ति जनाएको छ। 5 सङ्गठनले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै सांसद पोखरेलले चण्डेश्वरी माविका प्रधानाध्यापक सन्तबहादुर मगरप्रति अपमान र दुर्व्यवहार गरेको दावी गरेका छन्। सांसद पोखरेलले आफूलाई गेटमा स्वागत गर्न नआएको भन्दै प्रहरीलाई थर्काएका थिए। उक्त भिडियो नेपाल प्रेसले सार्वजनिक गरेपछि पोखरेलको चौतर्फी आलोचना भइरहेको छ। उनीहरूले सांसद पोखरेललाई गलत विचार, अभिव्यक्ति र अपमानको घटनाप्रति खेद व्यक्त गर्दै तत्काल आत्मालोचित हुन आग्रह गरेका छन्। आफूले सम्मानको अपेक्षा गर्दा अरूको मान मर्यादा र सम्मानमा पनि ध्यान दिनुपर्ने उनीहरूको भनाइरहेको छ।
उता थापाथली स्थित बागमती नदी किनारामा रहेका अव्यवस्थित बस्ती खाली भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले उक्त जानकारी दिएको छ। यहाँबाट आफू घरबारबिन भएको बताउने 6 परिवारका सदस्यलाई दशरथ रङ्गशालामा लगिएको छ। बस्तीका टहरा हटाउनु अघि आफै स्थानान्तरण भएर जान चाहनेलाई महानगर प्रहरी बल र नेपाल प्रहरी गन्तव्यमा पुग्न मानवीय र सवारी साधन व्यवस्थापकीय सहयोग गरेका थिए। त्यस्तै स्थानान्तरण गरिएका सुकुम्बासीलाई उपत्यकाका 5 स्थानमा अस्थायी रूपमा राख्ने भएको छ। शनिबार र आइतबार ती क्षेत्रमा स्थानान्तरण गरेका सुकुम्बासीलाई नागार्जुनको 42वटा आवास युनिटमा राख्ने भएको छ। किर्तिपुरको सत्सङ्गको ठूलो भवनमा राख्नका लागि अर्को स्थान तय गरिएको छ। भक्तपुर स्थित बोडेमा कृषि विकास बैङ्कको तालिम केन्द्रमा राख्ने भएको छ। खरीपाटी र चाँदबागमा सरकारी भवन खाली जग्गा पनि अस्थायी बसोबासका लागि व्यवस्था गरिएको छ। काठमाडौँ थापाथली स्थित बागमती नदी किनारामा सुकुम्बासी बस्ती शनिबार बिहानदेखि खाली गर्न सुरु गरिएको थियो। सरकारले सार्वजनिक जग्गाबाट अनधिकृत संरचना हटाउन निर्देशन दिएपछि त्यहाँ बसिरहेका मानिसहरू अन्यत्र जान थालेका छन्। अहिले सो क्षेत्रमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। सुरक्षाकर्मीको उपस्थिति डोजर चलाएर अनधिकृत घर टहरा भत्काउने काम भइरहेको छ। जिल्ला प्रहरी परिसरका प्रवक्ता पवन कुमार भट्टराईका अनुसार थापाथलीका अनधिकृत टहरा हटाइसकेपछि आजै काठमाडौँ महानगरपालिका 9 गोबरी गाउँको सुकुम्बासी बस्ती खाली गर्ने तयारी भइरहेको जिकिर गरिएको छ। अनधिकृत रूपमा बनाएका संरचनाहरू हटाउने तयारी सरकारले गरेको हो। उता झापामा लागु औषध दुर्व्यसन तथा ओसार पसार सम्बन्धी प्रहरीले सञ्चालन गरेको स्विक अपरेसनमा क्रममा झापामा 2 दिनमा 128 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय दमक स्थित जिल्लाका विभिन्न स्थानमा विशेष जनशक्ति परिचालन गरी केही दिन यता स्विङ अपरेसन सञ्चालन गरिरहेको जनाएको छ। शुक्रबार 62 र बिहिबार 66 जना पक्राउ परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी खगेन्द्र बहादुर खड्काले जानकारी दिए। उनका अनुसार लागु पदार्थसहित पक्राउ परेका 12 जनालाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम लागु औषध कसुरमा अनुसन्धान भइरहेको छ। बाँकी लागु पदार्थ दुर्व्यसनमा लागेका 116 जनालाई लागु औषध तथा दुर्व्यसन कसुरमा अनुसन्धान भइरहेको सूचना अधिकारी खड्काले जानकारी दिएका छन्। प्रहरीको टोलीले बिहिबार महेन्द्र राजमार्गको दमकमा यात्रुवाहक सवारी साधनको चालक तथा सहचालकको स्वास्थ्य परीक्षण तथा यान्त्रिक चेक जाँच गरेको थियो। त्यसरी चेक जाँच गरिएका 54 जना चालक तथा सहचालक मध्ये 3 जना चालक र 2 जना सहचालकले लागु पदार्थ सेवन गरेको सवारी साधन सञ्चालन गरिरहेको पाइएको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी खड्काले बताए। उनका अनुसार 2 जना चालकले मदिरा सेवन गरेर सवारी हाँकिरहेको परीक्षणबाट पुष्टि भएको छ। लागु पदार्थ तथा मदिरा सेवन गरेका चालक तथा सहचालकलाई नियन्त्रणमा लिने क्रममा प्रहरीमाथि गाली गलौज र दुर्व्यवहार गरेको आरोपमा 5 जनालाई मुलुकी फौजदारी संहिता 2074 अन्तर्गत सार्वजनिक स्थलमा अभद्र व्यवहार गरेको कसुरमा मुद्दा दर्ता गरी अनुसन्धान अगाडि बढाएको उनले जानकारी दिएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा ओखलढुङ्गाले प्रतिनिधि सभा सांसद विश्वराज पोखरेलको विद्यालय भ्रमणको क्रममा उत्पन्न विवादको भिडियो सार्वजनिक गरिएको प्रति खेद प्रकट गरेको छ। पार्टीको खिदी जेम्बा गाउँपालिका कार्य समितिले शनिबार विज्ञप्ति जारी गर्दै पोखरेलले विद्यालयमा रहेको समस्या सहयोग तथा समाधानको विषयमा छलफल गर्न खोज्दा विद्यालय व्यवस्थापन समिति तथा प्रशासनले लापरवाहीपूर्ण व्यवहार र ढिलासुस्तीका कारणले अप्रत्याशित रूपमा विवाद सिर्जना भएको दावी गरेको छ। सोही क्रममा प्रधानाध्यापकबाट आत्मआलोचनासहित विवाद समाधान गरिएको भए तापनि नियतवश उक्त विषयलाई तोडमोड गरी सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गरिएको भन्दै आपत्ति जनाएको छ। पोखरेल प्रतिनिधि सभा निर्वाचनबाट निर्वाचित भएपछि स्थानीय मतदातासँग प्रत्यक्ष भेटघाट, विकास निर्माणको अनुगमन तथा जनताको समस्याबारे स्थलगत रूपमा जानकारी लिने क्रममा खिजीदेम्बा गाउँपालिका विभिन्न वडा कार्यालय, विद्यालय र निर्माणाधीन संरचनाहरूको अवलोकन गर्दै आएका थिए। यसै क्रममा वैशाख 10 गते बिहान खिजीदेम्बा गाउँपालिका 2 स्थित श्री चण्डेश्वरी माध्यमिक विद्यालय रगनीमा भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको थियो।